कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मल्चिंग विधिद्वारा खेती गर्दाखेरि ध्यान दिनुपर्ने विषयको बारेमा जानकारी गराउन लागिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई जुन दृश्य देखिरहनु भएको छ यो मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत मल्चिंग विधिद्वारा काउलीको बिरुवा सार्दै गरेको दृश्य म तपाईलाई प्रस्तुत गर्न लागिरहेको छु। तपाई यहाँ देख्न सक्नुहुन्छ केही पर र यहाँ नजिकै काउलीको बिरुवा सारिसकेको अवस्था छ। ट्रेमा नर्सरी गरेको काउलीको बिरुवा यतिखेर हामी सारिरहेका छौँ र तपाई देख्न सक्नुहुन्छ यहाँ अगाडि यो सार्नु अगाडिको विधि चाहिँ म तपाईलाई प्रस्तुत गर्न लागिरहेको छु। समग्रमा भन्नुपर्दाखेरि मल्चिंग विधिद्वारा खेती गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ यो राम्रोसँग खनजोत गरिसकिएको छ र गोबर मल पनि प्रयोग गर्न सकिन्छ। मैले चाहिँ यहाँ मात्रै कुखुराको सुली प्रयोग गरेको छु र यहाँ म तपाईलाई देखाउँछु यो ड्याङको चाहिँ जुन फराकिलोपन चाहिँ 70-80 सेन्टिमिटर हुन जरुरी छ। यो खासमा भन्नुपर्दा यो 80 सेन्टिमिटर छ र एक बिरुवादेखि अर्को बिरुवा चौडाइपट्टिबाट चाहिँ यो लगभग 30 सेन्टिमिटर होला र लम्बाइपट्टिबाट चाहिँ यो 40 सेन्टिमिटर हुन सक्छ। 40-50 सेन्टिमिटरमा चाहिँ दूरी हामीले कायम गरेर सार्यौँ भने बिरुवालाई हुर्किन बढ्न एकदम सजिलो हुन्छ। र सुरुमा चाहिँ यो नक्सा गरियो र नक्सा गरिसकेपछि रासायनिक मल र कुखुराको सुली छरिसकेपछि चाहिँ यसलाई ड्याङ उठाइयो र उठाइसकेपछि यो चाहिँ हामीले बर्खाको लागिसम्म भनेर ड्याङ उठाएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ निकै हाइट छ र पानी नजम्ने बर्खाको बेलालाई पनि यही प्लास्टिक यही मल्चिङले काम गर्ने हिसाबले चाहिँ यो तयार पारिएको छ। र चौडाइ यो खोल्चाको चौडाइ चाहिँ 35 देखि 40 सेन्टिमिटर फराकिलो हुन जरुरी छ, जसले गर्दा हिन्डुल गर्न पनि सजिलो हुन्छ। र ड्याङको चौडाइ चाहिँ हामीले 70-80 सेन्टिमिटर गर्दाखेरि एकदम राम्रो हुन्छ। र यसरी रासायनिक मल प्रयोग गरिसकेपछि कुखुराको मल पनि छरियो र छरेर हामीले छोप्यौँ र छोपिसकेपछि मल्चिंग लगायौँ। र मेरो विगतको अनुभव भन्नुपर्दाखेरि यसमा अब हामीले पटक पटक गोबर मल रासायनिक मल प्रयोग गर्नु पर्दैन। काउली पनि राम्रो उत्पादन भएको अनुभव छ हाम्रो र अहिले पनि हामी त्यही गरिरहेका छौँ। अब अहिले यो काउली सारिसकेका छौँ र काउली सारेपछि काउली निकालेर अकबरे खुर्सानी लगाउने योजनामा छौँ। त्यतिखेर पनि यो काउलीको डाँठको चेपमा चाहिँ हामीले अकबरेको बिरुवा सार्छौँ। र हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ कसरी सार्दा चाहिँ राम्रोसँग रोपो लाग्छ त। मल्चिंग विधिद्वारा कृषि गर्दाखेरि बर्खाको बेला बाहेक हिउँदको बेलामा चाहिँ हामीले बिरुवा सार्दाखेरि चाहिँ कुन विधि प्रयोग गर्दा चाँडै सर्छ त्यो विधि म तपाईँलाई यतिखेर प्रस्तुत गर्न लागिरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ मल्चिङमा पानी पनि टल्किरहेको छ। हामीले चाहिँ यसमा पानी हालिसकेका छौँ। मल्चिंग प्वाल पार्ने मेसिनले औजारले प्वाल पारिसकेपछि पानी चाहिँ 1 लिटर पानी चाहिँ करिब करिब 4वटा प्वालमा चाहिँ हाल्छौँ र यो भिजिसकेपछि चाहिँ तपाईँ अगाडि देख्न सक्नुहुन्छ काठको सुइरोले प्वाल पार्ने र यो पारिसकेको दृश्य, यो प्वाल पार्दै गरेको दृश्य अगाडि देख्न सक्नुहुन्छ भने यहाँ प्वाल पारिसकेको छ। र यसरी चाहिँ ट्रेमा भएको बिरुवा चाहिँ यसरी निकालिसकेको अवस्था छ। र म तपाईँलाई देखाउन लागिरहेको छु यहाँ चाहिँ ट्रेमा नर्सरी गरेको बिरुवा यो प्वालमा राखिएको छ र यसरी यसलाई चाहिँ हल्का थिचेर माटोले पुरिदिने र फेरि हल्का पानी चाहिँ सिँचाइ गरिदिने। यसो गर्दा चाहिँ एकदम राम्रोसँग रोपो लाग्छ, किनभने पहिले हामीले भिजाउँछौँ र फेरि सारिसकेपछि पनि फेरि हामीले सिँचाइ गर्छौँ। यसो गर्दाखेरि चाहिँ छिटो रोपो लाग्छ। सिधै हामीले यो फुक्को माटोमा सार्दाखेरि चाहिँ रोपो लाग्न टाइम लाग्छ भने सुरुमै हामीले माटो भिजाएको अवस्थामा चाहिँ चिसो चाहिँ भित्री रूपमा चाहिँ सङ्ग्रह भएर बस्छ। त्यही भएर यो विधिद्वारा पहिले नै भिजाउने र अख्रिसकेपछि प्वाल पार्ने र प्वाल पारेर सार्ने र सारिसकेपछि फेरि पानी हाल्दाखेरि चाहिँ लामो समयसम्म चाहिँ चिस्यान कायम रहन्छ। यो विधि चाहिँ हामीले प्रयोग गरेका छौँ। यो विधि तपाईँलाई पनि यदि सजिलो लाग्छ भने यो सार्ने झन्झट हुने, कुटो चाहिँ प्रयोग गर्नुपर्ने विभिन्न खालको समस्याबाट चाहिँ हामीले छुटकारा पाउँछौँ। किनभने तपाईँलाई म नजिकै लगेर देखाउँछु। यो चाहिँ यसरी भिजाइसकेपछि चाहिँ यो काठको सुइरो तपाईँ देख्न सक्नुहुन्छ। साइज चाहिँ हामीले चाँदेको बिँड बराबरको भनौँ, चाँदैमा प्रयोग हुने बिँड बराबरको हुन्छ। यसरी प्वाल पारेर हामी यसरी हल्का प्वाल पारेर दायाँ बायाँ घुमाइसकेपछि चाहिँ फराकिलोपन पनि पुग्छ र यो विधि अपनाउँदाखेरि चाहिँ प्वाल पनि छिटो पार्न सक्यो, बिरुवा पनि एकदम छिटो हामीले सार्न सक्छौँ र यो विधि निकै प्रभावकारी भएको छ। यो विधिलाई अपनाउने कृषक चाहिँ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का 79 वर्षीय कृषक हुनुहुन्छ तेजबहादुर उप्रेती। उहाँले सुरुवात गर्नुभएको थियो। अहिले चाहिँ सबैले यसरी सुइरोले प्वाल पारेर चाहिँ यो विधिले चाहिँ बिरुवा सार्ने गर्नुहुन्छ, निकै प्रभावकारी हुन्छ।